पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, साथै लाइक पनि गरिदिनुहोला। चिसो बढेसँगै ब्रोइलर कुखुराको उत्पादनमा ह्रास आएको छ। ब्रोइलर कुखुरा एकदमै कम उत्पादन भएको छ र उत्पादित कुखुरामा पनि तौल राम्रो देखिएको छैन। ठुलो कुखुरा म्याक्सिमम 2 किलो 100 देखि 200 सम्म मात्र देखिएको छ, नत्र भने प्राय ठाउँमा 2 किलोभन्दा कमका कुखुरा देखिरहेका छ। किसान दाजुभाइहरूमा पनि चिसोको कारणले कुखुरा उत्पादन गर्न एकदमै गाह्रो परिरहेको छ। राष्ट्रिय कुखुरा व्यवसाय सङ्घ काठमाडौँले जनाएअनुसार 2077 साल मङ्सिर महिनाको 10 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुरामा रु 10 ले वृद्धि भएको छ। अबको नयाँ कोलेस्ट्रोल काँटा रेट पनि रु 240 हुनेछ। 240 कोलेस्ट्रोल काँटा रेट हो। यो रेट हुँदाखेरि किसानले 230 पाउने चलन चलिआएको छ। खोर काँटा रेट पनि रु 210 हुनेछ। कोलेस्ट्रोल काँटा गर्दाखेरि किसानले कुखुरा लोड गरी गाडीमा स्वयं आफै आए हरेक कोलेस्ट्रोमा कुखुरा झार्नु पर्ने हुन्छ। कुखुरा झारेर प्राप्त भएको बिल अनुसार मात्र, बिलको तौल अनुसार मात्र किसानले पैसा प्राप्त गर्न सक्नेछ। यात्राको क्रममा घटेका, तौल घटेको, कुखुरा मरेको, चोरी हुन सक्ने कन्डिसनका कुखुरा केसहरूका सम्पूर्ण घाटा किसानले बेहोर्नुपर्ने हुन्छ। खोर काँटा गर्दा भने किसानले खोरमै जोखेर पठाउनु पर्ने हुन्छ। खोर काँटा गर्दा किसानले सङ्घको रेटबाट 30 पाउने छ भने कोलेस्ट्रोल काँटा गर्दा सङ्घको रेटबाट 10 पाउने चलन काठमाडौँमा चलिआएको छ। यो उपत्यकाका 6वटा जिल्लामा लागू हुन्छ। तराईमा भने यो नियम लागू हुँदैन। आशा गरौँ कुखुराको रेट अझै वृद्धि हुनेछ, किसानका खोरमा कुखुरा हुनेछन्। तर चल्ला हाल्नु पूर्व विचार गर्नुहोस्, तपाईँले हालेको चल्लाले रेट पाउँछ कि पाउँदैन। प्रायः जसो महँगो चल्लाले रेट नपाउने चलन चलिआएको छ। आशा गरौँ सबैले कमाउनेछन्, ह्याचरीले नै कमाउनेछन् अनि कोलेस्ट्रोलवालाले, किसानले पनि सबैले कमाउनेछन्। आशा गरौँ भविष्यका दिनहरू राम्रा होस्। हस् त, यस्तै समाचार, यस्तै कुराहरू सुन्नका लागि, हाम्रो हेर्नका लागि हाम्रो यस च्यानललाई मायाले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाले नै हामीलाई अगाडि बढ्न सहायता गर्दछ। आजलाई यति नै, नमस्ते।